Hello guys, good evening, good evening, good evening. 5 वर्ष बुढाबुढीले बचाएको सम्पत्ति आज तपाईँहरूलाई देखाउने कोसिस गर्दैछु। 5 वर्षमा बुढाबुढीले कमाएको सम्पत्ति। तपाईँले पैसा कहाँ राख्यो जापानमा? जापानमा यत्रो बुढाबुढीले कमाएको पैसा कहाँ राख्यो भन्नुहुन्थ्यो नि, यहाँ राखेको छु यहाँ। आज तपाईँहरूलाई भुर्की देखाइदिन्छु ल। अब चामलको बोरा ल्याइदिनुहोस्, पैसा अलिक धेरै थपाएर पठाइदिन्छु भन्दा पनि ल्याइदिनु भएन। हामी त्यो टिनको बट्टामा पैसा चाहिँ थुपारेको आज यसो खोलखाल पारेर भद्र भुद्र पारेर होइन, के कति हुँदो रहेछ, कति कति करोड कमाइयो रहेछ बुढाबुढीले 5 वर्षमा। हेरौँ है त गाइस, सँगै आउनुहोस्। के कति भएको रहेछ तपाईँहरूलाई देखाउँछु है। अनि गाइज, जापानमै हुनुहुन्छ र खुत्रुकी फोर्नको लागि तरिका थाहा छैन, कहाँबाट खोल्ने काट्ने कहाँबाट भनेर सोध्नु भएको छ भने चाहिँ इजी वे होइन, म सिकाउँछु। छ होला हो, वेट नाप्नु भन्थ्यो यार, करिब करिब 5 केजी त छ होला यसको। 5 केजी जिम गरेर नै हुने रहेछ। अनि यसमा चाहिँ होइन के हुन्छ भने यस बेबी यहाँबाट खोल्ने ल। तपाईँ जापानमा हुनुहुन्छ भने चाहिँ यसलाई चाहिँ अनि ह्याच पारेर मुख हान्यो भने चाहिँ यहाँबाट जान्छ ल। यसरी च्यातिन्छ होइन गाइज, देखिछ। यसरी च्यात्ने ल यहाँबाट। तपाईँहरूलाई यदि भुड्की फोर्ने तरिका थाहा छैन भने चाहिँ यो चाहिँ यहाँबाट यसरी च्यात्ने हो है। यतातिरबाट खोल्दा नि हुन्छ। अनि यहाँबाट कटर फोहोर चाहिँ फोर्ने हो नि, थाहा छ नि, कटर फोर्न आउँछ कि नै? कसले फोरेर खान्छ हौ? हुन त भाग्यमा हुनु पर्ने कटर खानलाई। 10 वर्ष जापानमा बसेर कति कमाइस् भन्थेँ नि, भन्थिस् भन्न आएछ नि, कति कमाइस् भन्नुहुन्थ्यो नि। यही हो कमाइ। ल हेरौँ गाइज। अनि पैसा देख्दा पनि अचम्म लाग्दो रहेछ यार। साँच्चै एउटा कुरा भनौँ तपाईँहरूलाई, नेपालमा हुँदाखेरि खल्तीमा 1000 रुपियाँको नोट लिएर हिँड्दाखेरि यस्तो धनी आफू के होइन, यस्तो धनाढ्य फिल हुन्थ्यो क्या। तर जापानमा नि 1000को नोट पनि पकेटमा नहुँदाखेरि त कसम होला होइन, गरिब भुक्का मै हो जस्तो लाग्दो रहेछ कि। That's why ल गाइज, के कति हुँदो रहेछ हाम्रो सम्पत्ति म देखाउँदैछु तपाईँहरूलाई। देख्नुभयो, हामीले 5 वर्षमा बुढाबुढीले 4,57,500 रुपियाँ जम्मा गरेछ।
गुवामै।
जापान बसेर पैसा कहाँ राख्छस्, कहाँ राख्छस् भन्नुभएको थियो नि, हामी भुड्कीमा राख्छ, भुड्कीमा।